Hello guys, welcome back to another video. फेरि अर्को दिनमा हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ र अहिले चाहिँ हामी चितवनबाट लमजुङ, लमजुङबाट चाहिँ अब हामी माथि जाँदैछौँ। अनि यहाँनिर चाहिँ बाटो यस्तो झम्पाट रहेछ कि, तर मिस्टेक गरेछ, खास बाटो माथिबाट रहेछ, हामी सुरुङको बाटो आएको। अनि यदि तपाईहरु पनि आउँदै हुनुहुन्छ भने सुरुङको बाटो नआउनु होला, यो एकदम बाटो कच्ची छ, पछि अब बन्यो भने के जानौँ हैन। अनि यस्तै छ बाटो चाहिँ झम्पाट, अगाडि हेर्दै गर्नु होला है त।
बाटो त फेरि
खतरा रहेछ।
खतम रहेछ नि यार।
खास त उतैबाट रहेछ नि बाटो त,
हो।
उताबाट रहेछ बाटो त।
कहाँबाट?
यो यहाँ अहिले गएर यहाँ जोडिँदो रहेछ कि दुईटा। जाउँ दाइ जाउँ।
ओए पिचौरी ठेकोले लास्ट ठिक छ आज।
ओहो झर्ना, त्यही भएर बाइकमा आउनुपर्छ के केटा हो। ओ झर्ना हेर्न आऊ, झर्ना झर्ना। हेलो दिदीहरू, हेलो, झर्ना हेर्न आऊ झर्ना। हेलो गाइज, हामी चाहिँ यहाँ झर्ना, ल फोटो खिचौँ फोटो। कस्तो छ दाइ?
एकदम रमाइलो ठाउँ झर्ना, रमाइलो रहेछ।
रमाइलो रहेछ है। हेलो गाइज,
यो किरा गनाएको छ, यो गनाउने किरा हो।
दाइ भन्दा नि हामी गुरु हो।
कम देखाउन त।
ग्रुप फोटो खिचौँ दाइ। हेलो गाइज, यस्तो दामी यस्तो दामी त्यो झर्ना। आमामा, अनि यहाँनिर यो पहाडमा भिरमौरी रहेछ क्या, आमा कति धेरै चाका छ। यो गोप्रोले जुम गर्न नमिल्दो रहेछ, मोबाइल पनि अफ भयो, त्यही भएर तपाईँहरूलाई देखाउन सकिनँ है। त कति धेरै मह छपक्कै छ यो डाँडाभरि है। 150 है, 150, 150मा आएको हो नि फेरि मनाङ। आमा चल्दैछ, यस्तै छ हो दाजुभाइहरू, क्या रमाइलो यार। 150मा है, 150मा पल्सरमा मनाङ जाँदैछु। मनाङको आमा के साह्रो हो यो, ए धेरै डर लाग्दो रहेछ त यार। ओ है तेरी यार, के हो यो यस्तो यो आमामामामा नगरी बसिरहेको रहेछ फेरि म फेरि यार। हेलो गाइस, दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ मनाङ जाँदैछौँ। मनाङको यो बाटो, बिच बाटोमा यस्तो दामी नजरा दृश्य छ। वाउ वाउ वाउ, आमा यो ढुङ्गा, यो पहाड, यो आमा के साह्रो हो यो। हो के यार,
यार यो त स्वर्गै हो यार।
हो आमा के साह्रो दामी यार।
आमा कुन ठाउँमा आयो यार,
यार
तिमी त्यो झर्ना।
यति चिसोको म युएस जानु भन्थेँ।
ल दाजुभाइहरू है, टक्क हामी अहिले यता कता
बाजुरामा झन् यो चिसो के हो र?
तिमाङ तिमाङ
बाजुरामा यति चिसो कि यति चिसो, हिउँ माथि नै त नि सुत्ने, मुनि हिउँ माथि घर।
तिमाङ भन्ने ठाउँमा आइपुगेको छौँ। र अहिले चाहिँ हामी यहाँ खाना खान लागेको छौँ। यस्तो जाडो छ, यस्तो जाडो है, पानी यति चिसो छ आमा।
मैले यति भन्दा देखाएन कि आँखाभन्दा होइन,
अनि यहाँ हिटर,
हाम्रो आगो यहाँ बलिरहेको छ।
आँखाभन्दा देखाएन
चितवनमा पङ्खा, यता हिटर।
यहाँ
चितवनमा पङ्खा लगाएर
हिउँ।
तराईमा चाहिँ गर्मी है, पङ्खा चलाउनु पर्छ।
आएको, अब यहाँ हिटर दियो।
अनि यहाँनिर चाहिँ पुरै खतरा
चितवनमा त पानी बिग्रिनु भयो।
माथिबाट उडेर आउने चिप्लेर खेल्दै।
मासु।
होइन, आइपुगेछ, ल्याउनुहोस्। पानी पोखियो।
ल झ्याप्प खाना खानुपर्छ।
दुःख भयो, दुःख भयो।
मलाई खुर्सानी दिनु पिरो नभएको घरिघरि भैली खेलेको भन्यो। मैले भनेको हामी क्रिस्चियन हो, स्कुलमा हामीले दिनुहुन्न भने हामीले सहयोग दिनै मिल्छ।
च्याङ्राको मैले एकचोटि फर्स्ट टाइम खाँदै हाम्रो घरै साथीहरू थियो।
ल दाजुभाइहरू यहाँ च्याङ्राको मासु खाँदैछ है। हामी कता रे, तिमाङमा, मनाङको तिमाङमा
तिमाङमा, मनाङको तिमाङ।
मनाङ भन्ने सक्यो क्या।
झ्याप्प हाम्रो दाजुभाइहरू चाहिँ यता छ। च्याङ्रा फर्स्ट टाइम खाएको, यस्तो दामी छ।
बुङ्गुर छ छैन? बुङ्गुर छ
ओहो।
किन हाल्नु भनेर।
गुड मर्निङ दाजुभाइहरू है, हामी मनाङमा भर्खरै उठेको अनि हामी यहाँ सुतेको। अनि यहाँबाट चाहिँ ठ्याक्कै हिमाल खतरा देख्दो रहेछ है। जय मसी। आमा, हाम्रो यहाँ जेन्जी पुस्ता यहाँ रहेछ।
हेलो, तपाईँलाई स्वागत छ यो सुन्दर बिहानी समय। हामीलाई यहाँसम्म हिजोको दिन परमेश्वरले सबै होइन अप्ठ्यारो समयहरूबाट होइन एकदम त्यो रमणीय ठाउँ हेर्दै हामीलाई यहाँसम्म तिमाङसम्म ल्याउनलाई होइन आउनलाई सहयोग र सहायता गर्नुभएको छ। भोलि आज फेरि हाम्रो यात्रा यो देखिरहेको हिमालको फेदसम्म हुनेछ र भोलि त्यो हिमाल पारी हामी जानेछौँ।
जानेछौँ। के ताल रे?
हामी तिलिचो लेकसम्म हामी पुग्नेछौँ।
तिलिचो है त दाजुभाइ,
त्यो संसारको सबैभन्दा अग्लो होइन उच्च स्थानमा रहेको ताल हो, जहाँ चाहिँ 4910 होइन मिटर हाइटमा छ। तपाईँ पनि आउनुहोस्, रमाउनुहोस्, जुर्लुम्म लगाएर त्यहाँ डुब्नुहोस्।
डुब्नुहोस्। यहाँ चाहिँ चारैतिर हिमाल रहेछ है, त्यहाँ पनि हिमाल छ अनि यहाँ माथि पनि हिमाल रहेछ।
यहीँ जानेछ हिउँ त, यही माथि है।
यहीँ रहेछ नि।
तर यहाँ झर्दो रहेछ भने चाहिँ निकै।
हिउँ पऱ्यो भने त यता त बुर्रै पर्दो रहेछ। ओहो के साह्रो जाडो दाजुभाइहरू, हेर्नु यहाँ यस्तो छ फुलहरू।
तिमीले काम तिमीलाई
अब एकछिनमा हामी हिमालमा पुग्छौँ अनि त्यसपछि हामी तपाईँलाई फेरि पनि भिडियो बनाएर राख्छौँ।
समर मन्त्र निकालेर कहाँ राख्यो? अहिलेसम्म उठ्दैन समर।
जाडो छ, यस्तो जाडो, यस्तो जाडो, आमा।
जाडो त छैन साह्रै।
पूर्व त यता पो रहेछ यार। अनि हाम्रो दाइ भर्खरै उठिसक्यो। Hello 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 hello, welcome छ है सबैजनालाई। मनाङको हामी एउटा गाउँमा छौँ र यो ठाउँ एकदम तिनाङ गाउँ होइन। अनि हामी आज राति चाहिँ यो ठाउँमा बसेको थियो र हाम्रो यहाँनिर माथि हिमाल छ,
साथी खाने हो?
एकदम राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
केही ल्याएन पछाडि
एकदम राम्रो लागिरहेको छ एकदम होइन, पहाडको बिचमा।
केही हालेन क्या खाने कुरा।
पहिलोपल्ट होइन?
हजुर, पहिलोपल्ट।
मेरो हिजोको ल्याएको सबै यहीँ छोड्यो।
अनि हजुरको नाम?
मेरो नाम समर तामाङ।
सोमबार।
मनाङमा त ठुलै बजार छ होला नि, सबै कुरा पाइन्छ किन्न। हेलो,
तपाईँलाई कस्तो लाग्यो?
अब कस्तो लाग्यो भन्ने शब्द नै छैन।
शब्दै छैन है।
छैन।
पहिलोपल्ट हुनुहुन्छ कि है?
हजुर हजुर, मनाङमा चाहिँ पहिलोपटक होइन, तर यो ठाउँमा चाहिँ पहिलोपटक हो। जे होस् रमाइलो भइरहेछ। आशिषका कुराहरू अनुभव गरिरहेको छु र अहिले चाहिँ बिहानको खाजाको रूपमा यो क्रिम क्र्याकर भन्ने बिस्कुटलाई लिइरहेको छु।
हजुर, अनि हजुरको नाम?
मेरो नाम राकेश लामा, चितवनबाट।
हजुर, ल welcome छ तपाईँलाई।
धन्यवाद।
अनि एकदमै हाम्रै टिम हो है हाम्रो दाई, यसो इन्टरभ्यू हान्दियो कि। अनि ल दाई स्वागत छ।
हजुर धन्यवाद।
कस्तो लाग्यो निन्द्रा, कस्तो भयो?
निन्द्रा धेरै,
ओइ के हो यस्तो?
निन्द्रा राम्रै भयो।
केही हुँदैन।
राम्रै भयो है
अनि चितवनदेखि एक्कासी मनाङ आउँदाखेरि चाहिँ चिसो चाहिँ एकदमै बढ्यो है, चिसो चाहिँ भइरहेछ, अरू चाहिँ सबै।
बिस्कुट है, चिसो। अनि हजुरलाई?
साग हो र यो?
मलाई एकदमै रमाइलो, आनन्द, अनि भन्ने शब्द नै छैन कि यो ठाउँमा आएपछि त।
ए ल, अनि जय मसीह हजुर।
जयमसीह।
हजुर त यतैको बासिन्दा है?
बासिन्दा त होइन, म यतै बस्छु।
ल हजुरको छोटो परिचय।
मेरो नाम विकास तामाङ, घर धादिङ, बसोबास गोर्खातिर छु र हाल अहिले चाहिँ रोजगारको लागि चाहिँ सिलसिलामा चाहिँ मनाङतिर बस्दैछु, मनाङ जिल्लातिर।
विकास तामाङ। ल
जस भाइहरूसँग भेट्न पाएँ, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
खुसी लाग्यो ल एकदम। ल हाम्रो दाईहरूलाई भेटेर एकदमै खुसी लाग्छ। अनि हामी एउटा भजन यहाँ गाउन लागेको छौँ। गिटारहरू माइक सब रेडी भइसक्यो।
प्रशंसा होइरहोस् ईश्वरको, कति महा कति महा। प्रशंसा होइरहोस् ईश्वरको, कति महा कति महा। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महा प्रशंसा होइरहोस् ईश्वरको, कति महा।
है क्यामेरा चाहिएको थियो।
हामी चाहिँ मनाङमा घुम्दैछौँ, हिँड्दैछौँ, यहाँनिरको ठाउँहरू अवलोकन गर्दैछौँ। हिजो च्याङ्राको मासु खाइयो, त्यही च्याङ्राको मासुको कारणले आज हामी यो ठ्याक्कै यो माथि चाहिँ हिमाल छ, तपाईँले अलिअलि सेतो छ है। अनि यता चाहिँ छर्लङ्गै हिमाल छ फेरि। अनि मेरो पछाडि चाहिँ हिमालै हिमाल छ। अनि यी लोकल गोरु, पहाडहरू यस्तो छ। एकदमै यहाँको कुरा गर्ने हो भने एकदमै राम्रो। जुन कुरा चाहिँ यो मेरो गोप्रो अनि मोबाइल क्यामेराले क्याप्चर गर्नै सक्दैन। अनि यहाँको वाउलाई क्याप्चर गर्नलाई चाहिँ तपाईँ नै आफै यहाँनिर अवलोकन गर्न आउनुपर्ने हुन्छ। म तपाईँहरूलाई यहाँबाट देखाउँछु, तर त्यति मैले जति महसुस गरेको छु त्यो कुरा तपाईँहरूलाई देखाउन सक्दिनँ। हेर्नुहोस्,
मसँग बोल्ने पनि शब्द नै छैन कि यो सुन्दर प्राकृतिकको बयान गर्ने शब्द नै छैन।
धेरै राम्रो ठाउँ छ है।
असीम साथ लैजान्छन् उहाँ विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा, प्रशंसा हो
के रहेछ? राजमा हो, फुल।
राजमा जस्तो फुलहरू।
कति
सबैले सान्दा भाइ एउटा बनाएर राखिदिने बिग्रिन्छ।
खतरा खतरा राजमा रहेछ है यो मनाङमा होइन।
अब तुरुन्तै चाहियो भने।